अब थुनुवाको डायरीको यो 34औं एपिसोड। मेरो अदालतमा साक्षीबकपत्र बक भएको दिन २०६७ मंसिर २६ गते, १२ डिसेम्बर २०१० आइतबार। अस्ति शुक्रबार छुटेँ भने जात्रा हेर्न पाउने आशा थियो। मेरो आशा र आकांक्षा सबै चकनाचुर भयो। तासको महल झैँ भताभुङ्ग भयो। यो जेलको दानापानी खान अझै पुगेको रहन्छ। दैवको इच्छा भनेर चित्त बुझाउनु पर्ने भयो। मनलाई सम्हाल्ने अरू बाटो नै के छ र? ओम शान्तिबाट बाहिर आएर ठुल्दाईसित भेटेँ। उहाँलाई एउटा चिट बनाएर दिएँ। उहाँले हुन्छ म मिलाइदिन्छु भन्नुभयो। मेरो मन आनन्दित भयो। आज चाँडै खाना खाएर तयार भएर बसिरहेको थिएँ। माइकबाट मेरो नाम बोलायो। दौडेर ढोकामा गएँ। बाहिर रेणुलाल र हर्ष आएको रहेछ। मलाई समयमा अदालत लैजान इन्सपेक्टरलाई सिफारिस गर्न आएका रहेछन्। राजकुमार नकर्मी पनि आउनुभएको रहेछ। मैले उहाँलाई धन्यवाद दिएँ। राजकुमार नकर्मी नेपाली काङ्ग्रेस पार्टीको काठमाडौँ १० नम्बर क्षेत्रीय सभापति, म नेकपा एमाले किर्तिपुर नगर कमिटीको उपसचिव। तैपनि उहाँले मलाई सहयोग गर्न आफ्नो काम छाडेर आउनुभयो। मेरो आफ्नै पार्टीका साथीहरू कोही आएनन्। १२ बजे मलाई प्रहरीले लिन आए। मसँगै सञ्जय लामालाई पनि एउटै हटकडीमा राखेर बाहिर लग्यो। बाहिर राजकुमार, हर्ष र रेणुलाल मलाई पर्खिरहेका रहेछन्। हात हल्लाएर बिदाई दियो। बाहिर एउटा ट्याक्सीमा बसेर गयौँ। अदालत बाहिर बच्चाहरूको जुलुस होला भनेर सोचेर गएको त कहाँ हुने नि। अदालत गेट बाहिर पुग्दा नन्दकुमारी, रामकुमारी, प्रेममाया दिदी, जीवनसंगीनी कृष्णा, नीम्ता, सरीता, अनिशा, भान्जा सुनिल, ज्वाइँ डाक्टर शिवशरण सबैजना मलाई पर्खिरहेका रहेछन्। अदालतभित्र गएँ। त्यहाँ बुद्धिबहादुर दाई, नरहरि दाई, सरब, जुजुभाइ, देवराज पनि आएका रहेछन्। यसरी मेरा मान्छेहरू थुप्रै थिए। अदालत सुरु भएको रहन्छ। सञ्जय लामाले प्रहरीहरूलाई चिया खुवाउन लग्यो। म पनि उसँगै जानै पर्यो। एकैछिनमा निर्मला, सविता, कविता, निरु र सविताको आमालाई भोइस अफ चिल्ड्रेनका मान्छेहरूले त्यही होटेलमा ल्याए। तर मलाई देख्ने बित्तिकै बेन्चमा बसिसकेकाहरू पनि उठेर गए। हामी चिया खाएर इजलासमा जाँदा बच्चाहरू एक लाइनले बसिरहेका थिए। कवितालाई स्कुल ड्रेसमै ल्याएको रहेछ। मैले उनीहरूसँग बोलेँ, तर कसैले जवाफ दिएन। कविताले मेरो मुख हेर्ने हिम्मतै गर्न सकेन। सविता मुख अँध्यारो पारेर भुइँमा हेरिरहिन्। निर्मला र निरुले पुलुक्क पुलुक्क मलाई हेर्दै थिए। इजलासभित्र मेरो नजिक कृष्णा बस्न आइन्। उनी सुक्क सुक्क रुन थालिन्। किन रोएको? मलाई हर सजाय भए ६ महिना त हो नि। ३ महिना बसिसकेँ, किन चिन्ता लिएको भने। होला ६ महिना। सबैले भन्छन् ६ वर्षभन्दा कम सजाय हुँदैन। यस्ता मातेका सडक बालिकाहरूलाई छोरी बनाउनु भयो, आज यस्तो हालत भयो, कृष्णले भने। बाहिरका मानिसहरू मेरो श्रीमतीलाई सान्त्वना दिनुको बदला चाहिने नचाहिने हल्ला चलाई पीडा दिँदो रहेछ। अर्काको पीडामा आफ्नो खुसी देख्ने मानिसहरू पनि हुँदा रहेछन्। टिफिन our सकिएपछि अदालत बस्यो। पहिलो बकपत्र जाहेरीवाली निर्मलाले दिइन्। जाहेरीमा जसरी लेखेकी थिइन् त्योभन्दा फरक बयान दिइन्। जाहेरीमा मैले उनको भित्री लुगा खोल्न खोजेको बयान दिएकोमा अहिले चाहिँ सरले कोठामा आउनु भन्नुभयो, म पिसाब गरेर आउँछु भनेर भागेँ भनिन्। ल हेर, ढाँटेको कुरा काटे पनि मिल्दैन भनेको यही हो। जाहेरीमा जस्तो भन्न सकेन। बयान दिँदा निर्मलाले आफ्नो उमेर १५ वर्षकी भनिन्। कहाँको १५ वर्ष नै, १७ वर्ष भइसकिन्, मैले भने। तपाईँ मेरो जन्म दिने बाबु हो, मेरो उमेर थाहा पाउनलाई? निर्मलाले भनिन्। तिमीलाई पाल्ने बाबु हुँ। पोहोर साल १६औं जन्मदिन मनाएको होइन? म यसरी निर्मलासँग जवाफ सवाल गरेको देखेर नरहरि दाइले मलाई चपार्नुभयो। निर्मला मसँग ठाडठाडै बाज्न आए। अब उनीहरूले मेरो पक्षमा बोल्छ भन्ने मेरो विश्वास रहेन। भोइस अफ चिल्ड्रेनका मानिसहरूसँग पूर्णकेशरी मानन्धर शिक्षिकालाई देखेर शिक्षकहरू पनि मेरो विरोधी भयो कि भनेर कृष्णसँग सोधेको त अस्तिदेखि उनीहरू हाम्रो विपक्षमा गएका छन् भनिन्। किन भनी सोद्धा हामीले स्कुल बन्द गराइदिन्छु भन्यो भनेर नि। कस्ता कस्ता मान्छेहरू छन्। त्यत्रो पढेलेखेका मानिसहरू पनि नचाहिने हल्लामा विश्वास गर्छन्। मैले सफाई पाउँछु कि भन्ने झिनो आशा थियो, अब त्यो रहेन। हेरौँ पछि पछि के हुन्छ। निर्मलाको बकपत्रपछि अदालत सकियो। भोलि उपस्थित हुने गरी हामी फर्क्यौँ। २०६७ मंसिर २७, १३ डिसेम्बर २०१० सोमबार। म भद्रबन्दी गृहमा आएको ६८औं दिन भयो। हिजो मेरो मनमा ठूलो चोट पर्यो। मेरो सोचाइ, मेरो विचार सबै हिजो चकनाचुर भयो। ऐना फुटेझै टुक्रा टुक्रा भयो। अर्काको बच्चाहरूप्रति मेरो मनमा रहेको माया, ममता र स्नेह सबै उडेर गए। म एउटा भ्रान्तिबाट बाहिर आएँ। मानवीय सेवा नै ठूलो धर्म हो भन्ने मेरो विचार गलत रहेछ। यो एउटा बच्चाहरूप्रति मेरो मनमा रहेको मोह रहेछ। मेरो असफल जिन्दगीको एउटा दास्तान बन्न गएको छ। एउटा झुटलाई 100 चोटि हो भनेर दोहोऱ्याए सत्य हुन्छ भन्छन्। म प्रतिको अभियोग संस्थाले ती बच्चाहरूलाई घोकाउँदा घोकाउँदा बच्चाहरूको मनमा सत्य जस्तै बनाइदिएका थिए। यो निर्मलालाई सोझी केटी भनेको त एक नम्बर हरामी निक्लिन्। कस्तो झुट बोल्न सके कि? मैले उनलाई कोठामा बोलाएको पिसाब फेर्छु भनेर भागे भनी। जाहेरीमा त सुरुवाल खोल्न लगाएको भनेको थियो, जबकि त्यो दिन म पाङ्गा घरमा गएकै थिइनँ। यदि म जेलभित्रै मरेँ भने पनि मेरो यो डायरी पढ्नुहुने महानुभावहरूले यो कुरामा विश्वास गर्नुहोस्। २०६७ असोज १ गते मात्र होइन, कुनै पनि दिन कुनै पनि बेला मैले उनीहरूलाई यौन दुर्व्यवहार गर्ने त के, यौन दृष्टिकोणबाट हेरेको पनि छैन। मानिस आफ्नो स्वार्थको लागि कतिसम्म तल झर्न सक्दा रहेछन् भन्ने यो एउटा ज्वलन्त उदाहरण बन्न गएको छ। मलाई बा, ड्याडी र सर भनी नथाक्ने केटीले त्यस्तो आरोप लगाइन्। आज मलाई बितेका कुराहरू सपना झैँ लाग्न थालेका छन्। मेरो मुहार अलिकति मलिन देखियो भने बा तपाईँलाई के भयो, किन मुख अँध्यारो छ भनेर मेरो कपाल छम्थे। अनेक किसिमले मलाई हँसाउन खोज्दै भन्थे, बा चिन्ता नलिनुहोस्, म धेरै पढ्छु, ठुलो मान्छे बन्छु, मेरो कमाइ भएपछि तपाईँलाई पाल्छु। यस्तो वचन बोल्ने केटीले हिजो अदालतमा बयान गर्दा मलाई दुराचारी, यौन पिपासु पशु बनाइदिइन्। उनको मुखबाट मेरो विरुद्ध ओक्लेका ती शब्दहरू सुन्दा मेरो मुटु छिया छिया भयो, मेरो छाती चस्स दुख्यो। यदि म मरेँ भने यही चोटले मर्नेछु। मेरो मनले सहनै सकेन। यति शब्द सुन्नुभन्दा पहिले म किन नमरेको होला, बरु मरेको भए हुन्थ्यो। मेरो कानको जाली फुटेको भए हुन्थ्यो, म बहिरा भएको भए हुन्थ्यो। अहिले मेरो आँखाबाट बलिन्द्र धारा आँसु बगिरहेका छन्। मैले जति थाम्न प्रयत्न गरेँ पनि थाम्नै सकिनँ। छिनछिनमा मलाई निर्मलाको कुराको याद आयो। कस्तो माया स्नेह दिई आफ्नै छोरी जस्तै गरी पालिराखेको छोरीले आज ममाथि यत्रो जघन्य झुटा आरोप लगाइन्। उनले हजारचोटि आरोप लगाए पनि त्यो आरोप सत्य हुन सक्दैन। ढुङ्गालाई देवता ठानेर पूजा गर्दैमा ढुङ्गाले बोल्छ र त्यस्तै उनीहरूलाई आरोप लगाउँदैमा त्यो झुट सत्य हुन सक्छ र कदापि हुन सक्दैन। यी कुराहरू सम्झिँदा मात्र पनि मेरो आँखाबाट बलिन्द्र धारा आँसु झरेछन्। मेरो आमा बाबुको देहावसानमा पनि सायद यति आँसु झरेको थिएन होला। एक वर्षमा व्यापारमा ३५ लाख रुपियाँ घाटा हुँदा पनि मैले यति दुःख मनाएको थिएन। आज मैले मन थाम्नै सकेन। जिन्दगीमा कहिलेकाहीँ अकल्पनीय घटना घट्छ भन्छन्, यो पनि अकल्पनीय त हो नि। आज अदालतमा सविता र निरुले बयान दिनेछन्। हेरौँ उनीहरूले के बयान दिनेछन्। उनीहरूले पनि जाहेरीमा जस्तै एक अक्षर फरक नपर्ने गरी बयान दिन्छन्। पिंजडाको सुगालाई गोपी कृष्ण भन्न सिकाएझै उनीहरूलाई पनि संस्थाले कुरा सिकाएर ल्याएको होला। यदि उनीहरूले त्यस्तै बयान दियो भने पर्सि कपाल खौरेर उनीहरूको काजक्रिया गर्नेछु। मेरो मनमा रहेका ती बच्चाहरूप्रतिको माया मोह भस्म भएको ठान्नेछु। मेरो नयाँ जन्म भएको ठान्नेछु। यो कुरा सम्झँदा सम्झँदै मलाई रिङ्गटा लागेर आयो। टाउको भारी भयो, जिउ दुखेको जस्तो कस्तो कस्तो भयो। मैले एक अक्षर लेख्न सकिनँ। त्यसैले सुतेँ। निन्द्रै लागे पनि लागेन, तैपनि आँखा चिम्लेर पल्टिरहेँ। मेरो दिमागमा कुनै कुरा खेल्न दिइनँ। भगवानको नाम जपिरहेँ, तैपनि निन्द्रा कोसौँ दूर भागिसकेको रहेछ। 5:30मा उठेर मुख धुन गएँ। त्यहाँ विकास आयो। हिजो के भयो भनेर सोध्यो। जारीवालीले जारीमा जे लेखेको थियो त्यही दुरुस्त बोलिन्, तर एउटा कुरा फरक बोलिन्। मैले सुरुवाल खोल्नुभन्दा पिसाब गर्ने भनेर भागेर आएँ भनिन्। मैले सफाइ पाउँछु कि भन्ने झिनो आशा थियो, त्यो पनि टुट्यो। अब मलाई कति वर्षको सजाय हुने होला? मैले भने। केही पनि हुँदैन। बिना प्रमाण कसैले जारी दिने बित्तिकै सजाय हुन्छ, विकासले भन्यो। त्यति बेला परशुराम खड्का आयो। उसले आउने बित्तिकै भन्यो, अङ्कल, मेरो 17 नम्बर पुनरावेदनमा दुईजना न्यायाधीशको राय बाज्यो, त्यसैले जिल्ला सदर गरिदियो। अब सर्वोच्चमा जाने। यहाँ यस्तै गफ हुन्छ। जहाँ चारजना मानिसहरू सँगै बस्छन् त्यहाँ यस्तै आआफ्नो मुद्दाको कुरा सुन्छन्, कुरा हुन्छ। रामलालको जारीवालाले मुद्दा फिर्ता लियो रे। अब पुस 4 गते पेशी छ, सायद त्यति बेला छुट्छ कि भनेर आशा गरेको छ। बिहानको खाना खाएर आएँ। बाहिर यताउता घुम्दै समय बिताउन लागेँ। आज मलाई भेट्न छोरा आउँछु भनेको छ। छोरा आउने दिन मलाई रमाइलो लाग्छ। निरज मेरो छोरा मात्र होइन, अब त एकदम मिल्ने साथी जस्तो भइसकेको छ। ग्राउन्डमा घाम तापेर बसिरहेँ। माइकबाट मेरो नाम बोलायो। दौडेर ढोकामा गएँ। बाहिर हेरेको त छोरा बुहारी आएका रहेछन्। म हर्षित भएँ। उनीहरूसँग एकछिन कुरा गरेँ। उनीहरूलाई अदालत जानु छ। आज अदालतमा मम्मी ठुलमम्मी कोही पनि आउँदैन भन्यो। नआएकै राम्रो भने। छोरा बुहारी जाँदै गयो। छोराले कुखुराको मासु र सुगर फ्री पाउडर ल्याइदिएको छ। म कोठामा आएँ। आज मलाई केही पनि लेख्न मन लागेन। यताउता घुम्दै भलिबल खेल हेर्दै समय बिताउन लागेँ। अदालत जान माइकबाट बोलायो। लुगा लगाएर तयार भएर गएँ। आज पनि सञ्जय लामा र मलाई एउटै हतकडीमा अदालत लगियो। हामी अदालत पुग्दा छोरा बुहारी, रामकुमारी, नन्दकुमारी, नीम्ता, सरीता र अनिशालाई देखेँ। के भयो भनेको त निर्मलाको बयान सकियो, पूर्ण केशरीको पनि बयान सकियो, हाम्रो कसैको पनि सकिएको छैन भन्यो। आज बयान नसकेकाहरूले भोलि बयान दिन आज हाजिर गर्नुपर्छ। आज हाजिर भएन भने भोलि बयान दिन पाउँदैन। मेरो प्रतिवादीहरू सबै मुसाको माला जस्तै हात समातेर हाजिर गर्ने ठाउँतिर उभिरहेका थिए। पिसाब गर्ने बहानाले म शिक्षक शिक्षिका भएको ठाउँमा गएँ। सबैले नमस्कार गरे। मैले बच्चाहरूलाई हेरेँ। निर्मला एकजना बाहेक सबैको मुख अँध्यारो थियो। त्यहाँ बस्दा बस्दै डाक्टर शिवशरण र नित्यमान आए। हाजिर गराउन प्रदीप पनि आयो। 4 बज्यो, भोलि आउने भनेर फर्कियौँ। धन्यवाद। यो 33औं एपिसोड पनि सकियो है। ल।